Birthday to you. Hello everyone, जय मसीह। जय मसीह सबैजनालाई। आज चाहिँ हामी मण्डली परिवार, हाम्रो कोइनोनिया मण्डली परिवार चाहिँ हामीलाई चाहिँ इन्भाइट आएको छ क्रिसमसको। आज चाहिँ 15 गते पुसको, अनि हामी चाहिँ जाँदैछौँ। हामी चाहिँ पुरा भेला भइसक्यौँ। अब चाहिँ हामी छिटो छिटो जान्छौँ। सो आजको भिडियो इन्जोय गर्नु होला, गरिदिनु होला,
सब्सक्राइब गरिदिनु होला।
मौसम चाहिँ पुरा पानी परे जस्तै शीत परिरहेछ। यता चाहिँ मेरो बचपनको साथी, बचपनसँग कमलपुरसँगै पढेको। के हो?
पैसा हो, म राखिदिन्छु।
हामी चाहिँ जाँदैछौँ। किन हो क्या छिमी कराएको कराइ, हामी चिन्दैन।
पैसा चाबी माग्ने बेलामा पैसा दिनु होला केही रुपैयाँ, अनि बादमा लिनु होला।
भइहाल्छ नि। यहीँबाट होइन, तपाईँ हिँड्दै जाँदा, ए साइकल चलाउँदै जाँदा धन्नै नखस्या।
के यसरी
यो खाल्टो के पानी त्यो गर्दै थियो।
हामीले पनि जुत्ता लाउँछु।
ओहो, यहाँ पानीको पाइप त्यो भएको थियो क्या, लिक भएको थियो, अनि बनाइरहेको थियो। अनि
जाडो भयो, जाडो
जाडो छ, जाडो छ। खै त मम्मी बाबाहरू त आउनु नै भएन। उरुरु
चितवनको बाटोमा कुन चाहिँ देश पिकनिक
चितवनको बाटैमा हाम्रो ट्याङ्की।
खाइदिने हो त पिकनिकमा
जानुपर्ने पिकनिक अब नयाँ वर्षमा।
जान पर्ने अङ्कल झन् भोलि नै सम्झिने नगरिकन चल्ने क्या।
भोलि नै हो न, भोलि चल्दिउँ क्या हो दिदी? खतरा पुरा है, पिच रोडै भिजे शीतले।
पर्सि हो नि त, पर्सि नयाँ साल।
पर्सि भोलि होइन, भोलि होला नि।
आउँदाखेरि हामी भिजिनेवाला छौँ। अलि भिजिसक्यो हामी त। 12 बजी पछाडि। हामीले खाइहाल्छौँ नि त्यो पिकनिक चर्चमा।
दादा जाने होइन तपाईँहरू कहाँनिर पौडी खेलेर आउनु भन्ने अरे।
हो
हामीलाई काम पायो भने अलिक अझै
यो घर एक सालमा आएको थियो कि दाना चोकर लिनुको लागि।
देख्नु भएको छ गाइजहरू, हेर्नुहोस् त। बाफ निकाल्नु त दिदी।
ए त्यही भएर रहेछ। निस्किएको छैन क्या हो बाफे?
बाम नै निस्किएन त,
निक्लिँदैन त्यो आइस क्युब खानुपर्छ होइन?
होइन निस्क्यो अलिअलि त नदेख्या हो क्या हो।
अलिअलि निस्क्या जस्तै हावा चलेको हामीले नदेख्ने त्यस्तै हो कि।
अलिअलि निस्क्यो।
हामी चाहिँ अब पुग्न पुग्न लाग्यौँ। हाम्रो यही घर नजिकैतिर हो है इन्भिटेसन चाहिँ।
तर हामी बिस्तारै हिँडेर
चट्ट लाएर हिँड्दैछौँ अहिले चाहिँ।
ओ त मकै भुटेर खानुपर्ने।
जाऊँ न त।
अहिले बाहिरै बस्नु पऱ्यो भने यही ओढेर बस्नु त।
हामी चाहिँ पुग्न लाग्यौँ। गीत ब्याकग्राउन्डमा सुनिरहनु भयो होला होइन।
यस।
यो चाहिँ हो हाम्रो बनकटाको चोक। अब यहाँबाट हामी यता जानेछौँ। पुरा गाडीहरू बसहरू नि आएको रहेछ।
हेटौँडाबाट आउँछ
आउनु घरमा अब सिजन भएपछि चाहिँ
हिँड्दै आउनुभयो हो? ए हिँड्दै आउनु भइरहेछ।
अहिले पनि यो बस हेटौँडाबाट आएको होला जस्तो लाग्छ।
ल अब तपाईँहरूलाई देखाउनेछौँ है त। अब म धेरै बोल्न सक्दिनँ, त्यहाँ चाहिँ भिडियोहरू क्याप्चर गर्नेछु, तपाईँहरूलाई देखाउनेछु।
राम्रोसँग खानु है।
ताली थोरै भयो ताली। हुन्छ नि। त्यसै गरी अनि हामी चाहिँ हाम्रो वडा सदस्यज्यू हाम्रो गुरुबा कृष्ण प्रजा हाम्रो गुरुबालाई पनि अगाडि आइकन अनि आसन ग्रहण गरिदिनु हुनको निम्ति चाहिँ अनुरोध गर्दछु। ताली बजाइदिनु होला। अनि हुन्छ नि त्यसै गरी अनि।
नाच्न तयार हुनुहुन्छ?
कार्यक्रम सकिसक्यो। यहाँ चाहिँ नानी बहिनीहरू छन्, हामी जाँदैछौँ।
हामी जाँदैछौँ।
यता हुनुहुन्छ हाम्रो हिनादी।
आमासम्म, सानो आमा।
हेलो नमस्ते।
ओइ नमस्ते, हामी जाँदैछौँ।
यो हो
हेर्नु साथीहरू, यस्तो मौसममा हामी चाहिँ चिया खानलाई दिदी बहिनीहरू चिया चटपट के हुन्छ होइन, त्यही खानुलाई हिँड्दैछौँ। मौसम यस्तो खतरनाक छ कि के भन्नु, जाडो लागिरहेछ। हो हो,
आजको दिनमा यस्तै भइरह, जाडो परे, कस्तो हिउँ परे हाम्रो चितवनमा।
कस्तो भाइ
हेर्नु साथीहरू,
यो पर्न बाँकी छ, चिसो लागिरहेको छ।
हिउँ पर्ने सम्भावना कमै छ, त्यसैले शीत झर्न चाहेर हो।
होइन
हो,
यहाँ हो, हिउँ पर्ने सम्भावना छैन यहाँ चितवनमा।
पर्छ हाम्रो हिउँ पर्छ, परिसक्यो।
पर्छ, परिसक्यो। यहाँ हिउँ हो क्या, हिउँ चाहिँ फुटेर अनि पानी जस्तो भयो क्या।
जाडो छ साथीहरू, हामी जाँदैछौँ है त।
यस्तो त मजा त त्यो पानी त चाहिएको छैन, हिउँ झर्ने के गर्ने त त्यस्तो।
खाइरहेको तिमीलाई अहिले फेरि म त्यो बर्थडेमा उडाउनेवाला सिस्स लिएर ल आफ्नो इच्छा पुरा गराऊ भन्नेवाला हो क्या। फेरि यो घाँस घाँस देखाउने होइन नि, फेरि यो त कालो देखिन्छ त थाहा पाइहाल्छ नि।
जानुहोस्। हुनुहुन्छ गोरो मान्छे।
भेलीवाला खाने
ल स्पोन्सर चाहिँ यो दुईजना, एउटा आमा समूह एउटा बाल समूहले गर्छ, हामी चाहिँ खाने समूह।
ए भेलीवाला चाहिँ उपलब्ध गराइदिन्छ अरे क्या। फेरि फेमस चाहिँ भेलीवालै हो है।
आफू त खाने समूहमा पनि पर्दिनँ, न दुध
किन
भेलीवालाले तातो
जान्छ न कालो जान्छ।
दारू
एउटाले त भेलीवालाको कुरा गरेर
ल चिसो चिसो मौसममा ल तातो तातो चिया खाम साथीहरू। लिग्नुहोस् लिग्नुहोस् ल।
खै फेबीलाई चियालाई पनि छिटो छिटो चाख त चिनी ला। कस्तो मिठो भयो।
मजा आ गया इधर, अब मजा आएगा नहीं आएगा।
बल्ल म त चिनी लिग्ने हो।
चुस्की लिनुभयो।
हाई गाइस भन्नु यसरी
हाई गाइस, हामी भर्खरै चिया खाएर अब भ्याएर अब फेरि स्वादिष्ट चटपट खान आएको भैयाको हात।
क्यामेरामा ठोकेर
स्वादिष्ट चटपट पिरो खाएर अनि गर्मी भइजान्छ कि, अनि पिरो चटपट खाएर नि त।
भैयाको हातको रे फेरि एउटा मेरोमा त जहाँ पनि नेपाली
हो। भैयाले हातले खोलाइदिनु।
नेपाली बोल्ने भैया
मेरो जहाँ पनि टाउको ठोकेर आएछ चोर जस्तो। ल यस्तो गर्छ चोर जस्तो।
दाजु दुई प्लेट मात्र बनाइदिनु।
दाजु म त भेनाजु।
यहाँ हुँदैछ।
इलेजर
छन्दुलाई लैजाऊ मेट्नलाई।
तपाईँ छोरालाई
मेटिन्न होला है, धत जे पाए त्यही कुरा।
खाना फाल्न इलेजर
तर त्यो हाम्रो पनि क्या जमाना थियो कि त्यो मेटिसकेको त्यसलाई पनि टिपेर यसो मेटिरहने कि थुकले अझ गरेर कालो बनाएर
यो चाहिँ कालो देखायो कि के। अनि त्यो अझ इलेजर बनाउनलाई त्यो पेन्सिल त्यो तिखारेर अनि मोमबत्ती पगालेर पकाएर
राम्रो
तर त्यो त हच्च होला है,
त्यस्तो त्यस्तो गर्थे
अच्छा यो
दुधमा हाल्नुपर्ने रे त्यो के पेन्सिल त्यो कोतारेको रे, त्यो निक्लेको, अनि त्यो राख्ने रे रातभरि भिजाउने
इलेजर बनाउन। त्यस्तो त्यस्तो गर्थे।
अझ त्यो रङ्गिन कुखुराको पख राखेर मयुर बन्छ भनेर त्यो पनि पागलै हो नि होइन।
दुधमा हालेर रे। अनि त्यो मयुरको त्योहरू के सबै बेन्चमा राख्थ्यो नि कपी किताबहरू।
मयुरको के त्यो, अनि त्यो मयुरको पनि किताबभित्र राखेर पढ्न आउँछ कि के भन्थ्यो अरे, बच्चा जन्माउँछ भन्थ्यो त।
हाम्रो चटपट आइसक्यो साथीहरू। ल
त्यो चाहिँ हामी खाने
हामी तिनजना हो यो यता तिनजना।
भित्र गएर अनि पेटमा गएपछि चिसो हुन्छ।
तातो तातो हान्नुपर्छ अब त्यहाँ अमिलो।
त्यहाँबाट सुप ल्याइदिनु। के ल्याइदिनु?
साथमा अझै पकौडी हुनु पर्ने
पकौडी त जानुपर्छ उता।
अब पकौडी फेरि हिनाले खुवाउने रे।
खुवाइदिन्थेँ मैले।
कहाँ जाने?
कहाँ हो
नुन चाहियो?
अम्लो
नुन लाएन भाइ?
अमिलो त लगाएको
चुवासै रहेछ,
नुन र हरियो खुर्सानी ल्याइदिनु न।
चुवासै रहेछ अमिलो त है।
च्वास्सै आउनु।
अमिलो त।
बहिनीहरू जाँदै, ए बहिनीहरू बाई बाई,
बाई दोस्त, यताबाट दुईजना छुट्टे।
Bye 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 bye.
छुट्टियो। हामी चाहिँ यतातिर जान्छौँ अब। हामी चाहिँ चिया खायौँ, चटपट हन्ट गरेर आयौँ, तर धेरै अमिलो लाग्यो साथीहरू त्यहाँको चाहिँ अलिकति होइन।
चटपट खाएँ।
अगाडि चाहिँ दुईजनाको के मस्त गफ चले थाहा छैन, यिनीहरू मस्त गफ गर्दै हिँडिरहेछन्। ल खानुहोस्, चेस रे हजुर। ल ल चेस, ल चेस। पानी परेको पानी खाएर पिरो भयो साथीहरू। यो के हो?
पिरो भयो। अनि यो नरिवल अनि त्यसपछि यो सेन्टर यहाँ ब्यागमा मेरो रहेछ, चुइगम रहेछ।
नरिवल मिठाई, चुइगम।
रुक मैले निकाल मेरो चुइगम। यो
म चाहिँ खाइसकेँ साथीहरू।
दुई ठाउँमा खायौँ है चटपट पनि हामीले। त्यहाँको चाहिँ अलि कस्तो थियो भने अमिलो धेरै च्वासै, अनि अलिकति उनीहरूलाई आएर फेरि यता मिठोवाला चटपट खायौँ।
च्वासै यहाँ चाहिँ पिरो भयो।
त्यो मिठो बनाउँथ्यो कि हिना दिदीले पहिल्यै गएर भैया भन्दा भएर नमिठो बनाऊ,
हजुर। ओ भाइ भैया,
अनि नेपाली बोलिरह भैया भनिदिन्छ गएर। अनि
त्यो मान्छेहरूको बानी नै त्यही भएको क्या है।
अब कालो देख्ने साथै भैया भनिदिने हो त, कि त दिदीले रङ हेऱ्यो कि त नेपाली बोलेको सुनेन, त्यही दुइटा। अनि अगाडि गएर मजाले भैया भैया भन्दै यताबाट
कताबाट जानु? यताबाट जाऊँ है। जाडो भयो साथीहरू।
मेरो छोराछोरीहरू
सबै दिदीको मिल्यो दिदी चिनेन नक्कली आउँछ। मिठो छ त यो। खुसी भयो कि यो मिल्यो लड्की। लड्की हो है, कति खुसी भएको है। है जाम घर उता नि। ल साथीहरू जान लागेन, bye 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 bye.
त फेरि आएर के गर्ने र, 3 बजे नै त होला नि। फेरि उहाँ भात पकाउने होला।
Today is the next day अनि सेम आउटफिट छ। अनि म चाहिँ यहाँ आइसकेको छु। कहाँ भन्दाखेरि दिदीको घरमा। Happy birthday to you, happy birthday to you.
सबैलाई thank you.
तिनजना चाहिँ सबैलाई thank you.
तिनजना भनेर त सबैको हो नि,
दिदीको बर्थडे अब आज।
एकजना भयो भने त तिमीलाई भन्नुहुन्थ्यो नि त।
वाह मजा आ गया। अहिले चाहिँ हामी यहाँ केक लिन आइसक्यौँ। गोर्खा बेकरी।
सानो हावा, हिमालको छाया, शान्ति छ दिलमा,
सिनेमेटिक देखाउनु।
केही छैन डर। पाखा र बाटो सानो ढेर, म त बस्छु यतै मेरो मनको सङ्गी।
एउटा चेरी पनि छ गाइज। ल अघि बढौँ है।
आराम गर, सपना नहराऊ।
Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday to you.
तारा झर्छन्,
Happy birthday दिदी।
आकाश खुल्छ, स्मृतिहरू धीमे धीमे मिल्छ। शब्द छैनन्, केवल धड्कन। म त हराउँछु आफ्नै कल्पनामा।
उहाँलाई दैलो पोत्ने राम्रो एक्सपिरियन्स।
दिदी बर्थडे गिफ्ट, ह्याप्पी बर्थडे दिदी।
केक पनि लिएर आइदियो, धन्यवाद।
बर्थडे गर्ललाई केक लगाइदिनु भयो।
धुनालाई अलिकति उला जाडोमा यस्तो
सफा कपडा मैले लगाइदिएको थिएँ कि।
Happy new year. यहाँ नोएल दिदी सुतिरहनु भएको अवस्था भन्थ्यो नि पहिला।
यता देखाउनु त। Happy new year.
कस्तो सोचो पल्ट्याके।
म सही छु त।
कति राम्रो देखिनु भयो दिदी। ह्याप्पी न्यु इयर भन्नु न।
ह्याप्पी न्यु इयर भनेको बहिनी।
ह्याप्पी न्यु इयर सबैजनालाई भन्नु न, मलाई मात्र भन्ने हो र।
ह्याप्पी न्यु इयर सबैजनालाई।
नयाँ वर्षको सबैलाई शुभकामना। हामी चाहिँ यसरी सुतिरहेका छौँ।
खटखट खटपाउ, हिँड्न लाग्यो तिन पाउ, परिया बेला पुरपुरो सेकाउ। यसको अर्थ के हो?
ओ नो, हमको कुछ नहीं।
खट मतलब
खट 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 पाउ। ए के हो?
हिँड्न लाग्यो तिन पाउ,
खटमल के त्यो होला कि?
अनि परियाको बेला पुरपुरो सेकाउ।
के भन्छ त्यसलाई?
घाम।
उडुस। खट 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 पाउ।
खट खट तिन पाउ।
खट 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 पाउ अनि त्यो तिन पाउ।
हिँड्न लाग्यो तिन पाउ।
हिँड्न लाग्यो तिन पाउ।
अनि ऊ नभए बेला पुरपुरो सेकाउ।
हामीलाई केही थाहा भएन
ढाका टोपी हो बा? ढाका टोपी हो?
मलाई त घर दिनुपर्छ, म त्यतिकै भन्दिनँ।
बुवा रोक्नु रे यता नातीले भन्छ। ल भन।
दिनुपर्छ।
नभन।
हजुर।
खट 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 पाउ।
हिँड्न लाग्यो तिन पाउ,
तिन पाउ।
परिया बेला पुरपुरो सेकाउ।
पुरपुरो सेकाउ भनेपछि अब
पास होला, हामीलाई चाहिँ केही आएन।
पुरपुरो सेकाउ भनेपछि त पक्कै पनि
के न के हुनुपर्छ। कस्तो गडबडै छ।
दया।
सोचो खाली पाए दिमाग की बत्ती नहीं जल्ती तुम्ही कुछ सोचो।
ल बालाई कमलपुर गाउँ पुरको राम्रो राम्रो चाहिँ तिमीहरू कुहिएको जति।
पास। ल भन्नु।
ल त्यहाँको कमलपुर गाउँको
एन्सर
ऊ बा आमाले भन्नुहुन्छ अरे, आमाले
भन्नु आमा।
ए चुला चुला।
कोदालो।
त्यो नि होइन।
ला होइन रे ल।
हामीलाई गाउँै दिइसक्यो।
दिइसक्यो गाउँ। अब आएन हामीलाई त पास हो बा।
को भन्ने? को भन्ने?
लौरो।
लौरो।
ए खट
लौरो टेकेर हिँडेको मान्छे। अब खटखट भनेको त्यसले टक टक
टक गर्दै।
खटखट खटपाउ भनेको अनि
ए पुरपुरो सेकाउ। सेकाउ भने म त घामले सेकाउ भने।
होइन, मैले त सोचेँ आज आगोले केही सेकाउने हो कि भनेर।
हिँड्न लाग्यो भनेदेखि त मान्छेको दुईटा खुट्टा भयो, उसको एउटा गर्दा तिन पाउ भयो। अब कसैले चाहिँ केही गर्न आयो अथवा कुकुरै भनौँ टोक्न आयो अथवा केही चाहिँ आफूलाई हमला गर्न आयो भने त्यही लौरोले।
एउटा क्वेसन है त, अग्लो देखिन्छ धर क्वेसन गायब क्वेसन गायब भएर रोकै। अग्लो देखिन्छ धरहरा होइन, निहुरिन्छ बेहुली होइन, के हो?
केराको खम्बा।
नो।
बाँस।
ल
बाँस त हो नि।
त्यही हो।
अनि त्यो त त्यो धरहरा होइन भन्ने बित्तिकै अग्लो धरहरा भन्ने बित्तिकै बाँस।
अनि निहुरिन्छ नि भने त अनि होइन।
अनि कहाँ अग्लो?
ल भन्नु क्वेसन।
एउटा ऊँट थियो के, अनि पिपल थियो एउटा, पिपलको मुन्टा खान खोज्यो ऊँटले, घाँटी तन्काइ तन्काइ सकेन, रिसाले अनि उसको पालो चाक फर्केर।
दिमाग खियाउनु न त तपाईँ पनि।
म त बच्चा सानो
भर्खर जन्मेको दिदी। कोहीलाई फेरि गिटार बजाउनै छ।
बुवा भनिदिनु न।
बुवा सुतिसक्नु भयो।
म सोचेर बसेको थिएँ, आएन।
भन्नुहोस् त।
एउटा पिपल थियो, एउटा ऊँट थियो होइन, पिपलको टुप्पा खान खोज्दाखेरि अनि तन्काइ तन्काइ सकेन, रिसाएर चाक फर्केर टुप्पा।
आएन क्या हो?
त्यो त लामो त्यत्रो घाँटी सकेन भन्ने खानलाई खतरा भएन।
तपाईँले गरेको त होइन।
मुठै हो।
मुठै हो?
उठै हो।
पुच्छरले लडबड मारेर निकाल्यो माथि
प्लेनमा चढेर अनि गरिदियो होला।
पुच्छरमा लडबड गऱ्यो।
उठै हो, उठै हो।
ल भन्नु नि त, भन्नु। आउन आएन।
ओहो।
दिपाले अलिकति
छोडिने।
एकपटक हेर्छु आकाश, त्यहाँ म पनि छु।
एउटा लट्ठी लिएर यसरी।
हामी चाहिँ अहिले आगो ताप्दैछौँ। ह्याप्पी न्यु इयर सबैजनालाई।
नयाँ वर्षको शुभकामना।
ह्याप्पी न्यु इयर बाबा।
धेरै कुरा नभए पनि आज मौनतामा अर्थ भेटे। तिम्रो सम्झना पनि भिज्छ।
आजको भिडियोलाई यहीँ इन्ड गर्न चाहे। तपाईँलाई राम्रो लागेमा लाइक, कमेन्ट, सेयर गरिदिनु होला। फेरि भेट्नेछु। Bye bye.